नमस्ते। आज हाम्रो यस जरोकिलो महाअभियानबाट तनहुँ जिल्ला थर्को मा रहनुभएका नारायण वाग्लेज्यूसँग हामी केही कुरा गर्न जाँदैछौँ। नमस्कार नारायण।
नमस्कार, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई।
अनि हजुर चाहिँ यो जरोकिलो महाअभियानबाट कहिलेदेखि लाग्नुभयो?
जरोकिलो महाअभियानमा म 2072 सालबाट लागेँ।
हजुर।
के रहेछ त जरोकिलो महाअभियान भनेर पहिला यसको बारेमा मैले बुझेँ। बुझ्दै जाँदाखेरि राम्रो राम्रो कुराहरू भेटाएँ। भेटाइसकेपछि फेरि यसका आह्वानकर्ता डाक्टर निर्मल मणि अधिकारी पनि उहाँ नै तनहुँकै भएको हुनाले अलि मैले बढी उहाँसँग सम्पर्क गर्ने मौका पाएँ। पाइसकेपछि सबै कुराहरू उहाँबाट जानिसकेपछि अनि जरोकिलो महाअभियानमा म आबद्ध भएर लागि परेँ।
ए हजुर, भनेपछि यस जरोकिलो महाअभियानका आह्वानकर्ता तनहुँ जिल्लामा भनेपछि उहाँ डाक्टर निर्मल अधिकारीसँग तपाईँको तनहुँ जिल्लामै परिचय थियो कि यस जरोकिलो महाअभियानबाट पछि परिचय भयो?
हुन त परिचय भन्दा पनि खासै त्यति राम्रो परिचय चाहिँ होइन।
हजुर।
एउटै स्कुल श्रीमिन माविमा हामी पढ्थ्यौँ।
हजुर।
निर्मल सर पनि त्यो बेलामा म 10मा पढ्दाखेरि निर्मल सर सायद 7मा पढ्नुहुन्थ्यो। उहाँ चाहिँ जहिले पनि स्कुलको बोर्ड फर्स्ट हुने। अनि त्यसले गर्दाखेरि नि सम्पूर्ण विद्यार्थीहरूको ध्यान आकर्षित कहाँ हुन्थ्यो भन्दा डाक्टर अहिले निर्मल मणि अधिकारीसँग सबैको ध्यान आकृष्ट हुने हुनाले सबैले चाहिँ नि उहाँलाई चिन्थे।
ए भनेपछि उहाँ चाहिँ पहिल्यैदेखि गाउँमा स्कुलमा चाहिँ लोकप्रियता सानैदेखि कमाउनु भएको र अनि त्यसपछि चाहिँ जरोकिलो महाअभियानमा तपाईँ 2072 सालको स्थापना कालदेखि नै लाग्नु भएको रहेछ।
एकदम
अनि अहिलेसम्म अब 2076सम्म यस अभियानको बारेमा के कति उन्नति प्रगति भए तपाईँको व्यक्तिगत र यस संस्थाको, अनि के कसरी अगाडि बढ्दैछ त्यसबारेमा थोरै बताइदिनुहोस् न।
जरोकिलो महाअभियान अन्तर्गत मैले 72 सालबाट आजसम्म हेर्दाखेरि धेरै राम्रा कुराहरू भइरहेका छन्। जस्तो शिक्षाको क्षेत्रमा काम भएको छ, धार्मिक क्षेत्रमा काम भएको छ, उद्यमशीलताको सम्बन्धी धेरै राम्रो काम भएको छ। हाम्रा नेपाली उत्पादनहरूको सम्बन्धी त्यसको अनुसन्धान, उत्पादन र बजारीकरण पनि सुरुवात भइरहेको छ। धेरै क्षेत्रमा जस्तो सहृदयता सम्बन्धीमा एक आपसको चाहिँ मित्रता, जातिको आधारमा धर्मको आधारमा भन्दा पनि एउटा मानवताको आधारमा हामी सब सहृदयता हौँ भनेर चाहिँ जुन सहृदयता समाज गठन भयो त्यसले पनि धेरै राम्रो काम गरिरहेको मैले देखिरहेको छु।
हजुर। ए भनेपछि जरोकिलो महाअभियानको पनि धेरैवटा विस्तृत संस्थाहरू मार्फत धेरै कामहरू सामाजिक, धार्मिक, शैक्षिक, उद्यमशीलतामा सम्बन्धी कामहरू गर्दै आइरहेको।
हजुर, गर्दै आइरहेको छ। म फेरि जरोकिलो महाअभियान अन्तर्गतको मौलिक जरोकिलो पार्टी भन्छ, फेरि यसको एउटा हाँगो हो।
हजुर। ए हजुर।
त्यो हाँगो मध्येमा मौलिक जरोकिलो पार्टीको चाहिँ नि म प्रदेश समितिको सदस्यमा छु अहिले।
ए भनेपछि जरोकिलो महाअभियानको एउटा विस्तृत संस्था मौलिक जरोकिलो पार्टी पनि अहिले रहेको अवस्था हो।
हजुर, यो चाहिँ नि विधिवत रूपमा चाहिँ नि निर्वाचन आयोगमा दर्ता भएर हाम्रो चुनाव चिन्ह पनि बलेको दियो, जुन हाम्रो मौलिकतै थियो त्यही मौलिकता नै हाम्रो चुनाव चिन्ह भएको हुनाले अझ त्यसमा चाहिँ नि काम गर्नलाई मलाई साह्रै उत्सुकता जागेको छ।
हजुर। ए भनेपछि जरोकिलो महाअभियानले राजनीति पनि गर्ने भयो। अहिले जरोकिलो महाअभियान स्थापना कालदेखि नै राजनीतिमा आएको हो कि अहिले बिचमा राजनीतिमा आएको हो? तर र अनि त्यसपछि राजनीतिमै आउनु पर्ने कारण पनि खुलाइदिनुहोस् न अहिले।
जति ठुलो सुकै संस्था भए तापनि
हजुर।
काम गर्ने भन्ने कुरा केले प्रभाव पार्दो रहेछ भन्दाखेरि अनन्तगत राजनीतिले नै प्रभाव पार्दो रहेछ। किन त भन्दाखेरि कुनै पनि कुराहरू निर्णय गर्दाखेरि त्यो राजनीतिक धारबाटै सत्ताबाटै त्यसलाई चाहिँ नि कुराहरू पारित भएर आउनुपर्छ। त्यस कारणले जरोकिलो महाअभियान मात्रै भनेर ती कुराहरू अभियानको रूपमा ठुलो झाँगिएर गए पनि पारित नहुने देखिएपछि यो पहिल्यैदेखि नै यो राजनीति पनि गर्नुपर्छ, भन्ने हिसाबले पनि जरकिलो महाअभियान अन्तर्गत मौलिक जरकिलो पार्टी त्यसको हाँगा बनेर आएको हो।
मौलिक जरकिलो पार्टीको रूपमा अहिले निर्वाचन आयोगमा दर्ता भएर पनि अहिले राजनीतिक रूपमा अब चाहिँ आइसकेको अवस्था हो। भनेपछि अहिले यस पार्टीको अवस्था के छ, कसरी चाहिँ तपाईँहरूले सङ्गठन विस्तार गरिराख्नु भएको छ, अनि यसको संयोजक को हुनुहुन्छ, अनि अहिले नेपालमा चाहिँ अब यत्रो पार्टीहरू भइकन पनि अहिले फेरि नयाँ पार्टी अहिले यसरी आउनु पर्ने कारण चाहिँ के छ र कसरी काम गर्छ होला? अहिले अब यो मौलिक जरोकिलो पार्टीले एउटा सत्ता प्रतिमा नै चेन्ज गर्ने अवस्था कस्तो छ, रणनीति कस्तो छ, यत्रा ठुला ठुला पार्टी बिचमा पनि के छ अवस्था तपाईँको विचारमा?
सबैभन्दा पहिला हाम्रो जरकिलो महाअभियानको संयोजक सुशील गौतमजी हुनुहुन्छ।
हजुर
किन हामीले राजनीति गर्नु पर्यो भन्ने बारेमा चाहिँ म के भन्न चाहन्छु भने हामी सारा नेपाली
हजुर
पहिल्यै 2007 सालदेखि नै लहै लहैमा हिँडेको कुनै पनि मान्छेले, कुनै पनि मान्छे भन्नुभन्दा पनि बहुसङ्ख्यक 20%ले यसको राजनीतिको बारेमा चाहिँ नि समाजवाद, जनवाद, मार्क्सवादको बारेमा बुझेका होलान्, नभए बाँकी सबै ती हावाका तालमा लहै लहैमा हिँडेको जस्तो म पनि त्यसैमा चाहिँ नि कहिले समाजवाद कहिले मार्क्सवाद त्यस्तैमा बगेर हिँडेको मान्छे हुँ।
हजुर
अहिले हाम्रो नेपालमै चाहिँ नि एउटा सिद्धान्तै जन्मिएको हुनाले अब यसलाई चाहिँ नि विश्वमै परिचित गराउनुपर्छ भनेर चाहिँ नि म फेरि यो चाहिँ नि जरकिलो महाअभियानमा लागेँ। अब हुन त यो इतिहास हेर्दाखेरि पनि एउटै मात्रै पार्टीले जितिरहेको अवस्था पनि छैन।
हजुर
जनतालाई हामीले यो जरकिलो भनेको यस्तो हो भनेर चाहिँ नि राम्रोसँग बुझाउँदै गयौँ भने आफ्नै देशको चाहिँ नि सिद्धान्त रहेछ भनेपछि जनताहरू फर्किन्छन् भन्ने चाहिँ ठुलो चाहिँ नि म चाहिँ नि आश राखेको छु।
हजुर। भनेपछि आफ्नै सिद्धान्तसहित राजनीतिमा पनि आफ्नै सिद्धान्तसहित मौलिक जरोकिलो पार्टी आएको छ भनेपछि नयाँ इतिहासका साथ भनेको अहिलेसम्म अब विदेशी प्रतिमान सिद्धान्तहरू बोकेर जति पनि राजनीति गरिए मौलिक जरोकिलो पार्टीले चाहिँ आफ्नै नेपाल माटो सुहाउँदो आफ्नै मौलिकतामा रहेर आफ्नै सिद्धान्त बोकेर आएको कुरा बताउनु भयो।
हजुर।
अनि यसको चाहिँ सङ्गठन प्रक्रिया कसरी अगाडि बढिरहेको छ?
अब सङ्गठन प्रक्रियाहरू पनि अब 7वटा प्रदेशमा सातै ठाउँमा यसका संस्थाहरू अब 1 नम्बर प्रदेश भन्छ के अरे होइन, त्यहाँ पनि चाहिँ नि मौलिक जरकिलो पार्टीको चाहिँ नि संयोजक हुनुहुन्छ, 2 नम्बरमा हुनुहुन्छ।
हजुर हजुर
त्यसरी नै सातै प्रदेशमा जस्तो हाम्रो गण्डकी प्रदेश पर्यो, गण्डकी प्रदेशको चाहिँ नि संयोजक चाहिँ हाम्रो हरि नेपाल हुनुहुन्छ, स्याङ्जा जिल्लाको हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर
त्यसले गर्दाखेरि कास्कीमा पनि अझ गण्डकी प्रदेशमा पनि हाम्रो चाहिँ नि यो संस्था जन्मिसकेको छ, भइसकेको छ। र अब बिस्तारै चाहिँ नि जिल्ला, नगर कमिटी, गाउँ कमिटीमा अब जाने प्रक्रियामा छौँ।
हजुर। अब युवाहरूलाई अब समाजमा, नेपाली समाजमा अब जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा चाहिँ प्रभाव परिसकेको छ। युवाहरूलाई कसरी अब दिनानुदिन अब 1500-1600 जना विदेश जानुपर्ने बाध्यता छ, ती युवाहरूलाई कसरी चाहिँ अब चाहिँ पार्टी मात्रै नभनेर कसरी रोजगारमा जोड्न सकिन्छ भन्ने केही कुरा छ मौलिक जरोकिलो पार्टीमा?
अवश्य पनि के छ त भन्दाखेरि सबैभन्दा पहिला हाम्रो मौलिकता बोकेका चिजहरू के के हुन् त्यसको बारेमा हाम्रो जरकिलोको चाहिँ नि अनुसन्धानकर्ताहरू त्यसमा लागिरहनु भएको छ। हाम्रा चाहिँ नि खाद्य पदार्थ, पेय पदार्थ, अब लुगाहरू होइन, यस्ता यस्ता चाहिँ नि मौलिकता बोकेका चिजहरू के के छ त्यसको अनुसन्धान गरेर उद्यमशीलता, त्यसको बारेमा उद्यमशीलता गराएर युवाहरूलाई त्यसको बारेमा उत्पादन गरेर उत्पादन गरिसकेपछि त बिक्री वितरण पनि अब एउटा नेपाली भएको हुनाले नेपाली उत्पादन हो हाम्रो किनिदिनुहोस् भन्दै मार्केटिङ गर्न पनि सजिलो हुने भएको हुनाले युवाहरूलाई बिस्तारै उद्यमशीलतातिर लिएर गएर पछिल्लो चरणमा चाहिँ नि युवाहरू धेरै नै भइसकेपछि उद्यम पनि राम्रो चल्दै गएपछि त बल्ल यसले ठुलो चाहिँ नि मास प्रडक्टको रूपमा स्थापित हुने हो।
हजुर
अहिले सुरुमा चाहिँ हामीले चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि विभिन्न प्रकारका उद्यमहरू युवाहरूलाई सिकाएर त्यसको उत्पादनहरू गरेर बिक्री वितरण नै भइरहेको चाहिँ नि यहाँलाई जानकारी गराउँछु।
ए, उत्पादन एउटा चाहिँ विश्वकृत संस्था जस्तै मौलिक यस पार्टीगत को एउटा जरोकिलो महाअभियानको मौलिक जरोकिलो पार्टी विश्वकृत संस्था जस्तै अर्को सहृदयता उद्यमशीलता को पनि एउटा चाहिँ विश्वकृत संस्था रहेछ। अनि त्यसमा चाहिँ उत्पादन पनि भइसकेको।
हजुर, उत्पादन भइरहेछ।
त्यो उत्पादन भएको चिजहरूको बारेमा जस्तै के के बजारमा आइसकेको छ?
उत्पादन भएको चिज शौचालयमा राख्ने, सफा गर्ने फिनेल
हजुर हजुर
भयो, साबुन भए,
हजुर।
ती चिजहरू। त्यसपछि गएर भातगाउँले टोपी, कुर्ता सुरुवालहरू, जस्तो जडीबुटी आयुर्वेदिक सम्बन्धीको चिया, यस्तै यस्तै चिजहरू उत्पादन भइरहेको छ।
भनेपछि मौलिक नेपालको मौलिक चिज पदार्थलाई विशेष प्रायोरिटीका साथ उत्पादन पनि सुरु गरिएको छ।
हजुर हजुर,
भनेपछि यसमा मौलिक जरोकिलो पार्टीले राजनीति मात्रै नगरेर युवाहरूलाई रोजगारीको पनि सिर्जना दिँदै गरेको अवस्था हो सुरुवातकालबाटै।
हो। किन हो भन्दाखेरि राजनीतिले मात्रै पुग्दैन। राजनीति धेरै वर्षदेखिबाट गरे, उहिले अब हजुरबुवाको पालादेखिबाट देश समृद्धि बन्छ, छोरा नातिहरूले सुख पाउँछन् भनेर आयो देशमा प्रजातन्त्र।
हजुर
त्यो प्रजातन्त्रले छोरा नातिलाई के गर्यो त भन्दा झोला पकाउँदै विदेशतिर पठायो। गाउँघरमा बुढाबुढी मात्रै छन्। अब यसरी राजनीतिको दर्शन छाँटेर मात्रै हुँदैन, युवाहरूलाई कसरी रोक्न सकिन्छ भनेर उद्यमशीलता सम्बन्धी अनुसन्धान गरेर हाम्रो नेपालमा भएका चाहिँ नि खाद्य पदार्थ, पेय पदार्थ, जडीबुटी जे चिज छ हाम्रो देशको मौलिकता बोकेको चिजहरू, त्यसलाई कसरी उत्पादन गरेर चाहिँ नि बजारीकरण गर्ने भन्ने बारेमा अहिले हामीले बिस्तारै बिस्तारै उत्पादनहरू सुरु गरेर अब बिस्तारै चाहिँ नि युवाहरूलाई एकैचोटि ठुलो सङ्ख्याको मात्रामा चाहिँ नि युवाहरूलाई हामीले राख्न सक्दैनौँ। 72 साल भन्दा पनि 72 सालदेखि नै भनौँ यतै यो हाम्रो जरकिलो महाअभियानले यति छिटै छोटो समयमा 15 जना जतिलाई चाहिँ रोजगारी दिइसकेको अवस्था छ। नेपालका सम्पूर्ण जनताहरू जरकिलो मौलिक जरकिलो पार्टीमा लागेर ल हामी तपाईँहरूलाई चापी सुम्पिन्छौँ, तपाईँहरूले युवा रोक्नुहोस् भनेर उहाँहरू चाहिँ नि सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरू हामीलाई चाहिँ नि साथ दिनुभयो भने हामी युवाहरूलाई यहीँ रोजगार दिनको लागि हामी एकदम प्रयत्नरत छौँ।
हजुर। भनेपछि अहिलेसम्म भएका राजनीतिक दल पार्टीहरू नेपालमा जति पनि जन्मिए उनीहरूको सिद्धान्त पनि चाहिँ विदेशबाट आएका फोटोकपी भएर उनीहरूले राजनीति गर्दा पनि चाहिँ युवाहरूलाई चाहिँ जिन्दाबाद र मुर्दाबाद गर्न मात्रै प्रयोगमा ल्याए, रोजगारीको सिर्जना नगरेको भएर पृथक तरिकाबाट मौलिक जरोकिलो पार्टीले थोरै भए पनि जरैदेखि चाहिँ एउटा रोजगारीको सिर्जना गर्ने का साथ आएको रहेछ भन्ने यसरी बुझियो। अनि रह्यो कुरा तपाईँ चाहिँ तनहुँ जिल्ला भनेपछि प्रदेश नम्बर 4 पर्यो। अनि प्रदेश नम्बर 4 मा यो मौलिक जरोकिलो पार्टीको सङ्गठन विस्तार अनि के कसरी गइरहेको छ, प्रदेश नम्बर 4 मा 11वटा जिल्लामध्ये कसरी त्यहाँ चाहिँ अब काम भइरहेछ, अब सङ्गठन विस्तारको कामहरूदेखि लिएर प्रचार प्रसारको कामहरू त्यो क्षेत्रमा कसरी भएको छ तपाईँले?
अब जिल्लाको रूपमा 11वटै जिल्लामा लगभग जिल्ला संयोजकहरू तोकिसकिएको अवस्था छ।
हजुर
अब काम गर्ने सम्बन्धमा म स्वयं
हजुर
म चाहिँ काम गर्दै काम गर्दै जुन जुन ठाउँमा पुग्छु त्यो ठाउँमा चाहिँ नि मौलिक जरकिलो पार्टीको प्रचार गरिराखेकै हुन्छु। यो पार्टी भनेको यस्तो हो, कुनै पनि व्यक्तिसँग उद्यम हुँदैन, त्यो व्यक्ति कालान्तरमा पुगेर के हुन्छ, भ्रष्टाचारी हुन्छ, उसको आयस्रोत हुँदैन।
हजुर।
आयस्रोत नभएपछि के गर्छ त उसले, अरूले चाहिँ नि अब गाडी चढाएका हुन्छन्, राम्रो राम्रो मोबाइल लिएका हुन्छन्, राम्रो राम्रो लुगा लगाएका हुन्छन्, उसको आम्दानी नै छैन, राजनीति गरेर हिँडेको छ भने त्यसले त अवश्य पनि भ्रष्टाचार गर्छ। आफूसँग उद्यम छ, आफूले चाहिँ नि पैसा कमाउने आय आर्जन गर्ने माध्यम बाटो छ भनेदेखि त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ भनेर चाहिँ भन्न सकिँदैन।
अनि नारायणजी, नेपालमा यत्रा पार्टीहरू छन्, अब नयाँ पार्टीका पछि नेपाली जनता लाग्छन् त?
अब विश्वास हो।
हजुर।
अब के हो त भन्दाखेरि मैले केही पाउँछु भनेर चाहिँ नि मन्दिरमा दर्शन गर्न जाने त होइन, त्यहाँदेखि केही पाइन्छ कि भनेर एउटा विश्वासको आधारमा हामीहरू मन्दिरमा पूजा गर्न जान्छौँ।
हजुर। हजुर।
त्यस्तै विश्वास हो,
हजुर।
यो संसार विश्वासमा चलेको छ।
हजुर।
पार्टी जतिसुकै होस्, हाम्रो आफ्नै सिद्धान्त हो। यी पराई प्रतिमानको सिद्धान्तले चाहिँ नि जिन्दाबाद र मुर्दाबाद मात्रै बनाए, युवाहरूलाई सडकमा प्रयोग गरेर अलपत्र छोडिदियो होइन।
हजुर।
जस्तो चाहिँ नि जङ्गलबाट युद्ध गरेर चाहिँ नि तहस नहस बनाएर चाहिँ नि हजारौँ मान्छेहरू तहस नहस भए। अहिले ती चाहिँ नि कोही जङ्गलतिर पसे, कोही के कता गए, त्यो आफ्नो ठाउँमा होला। तर यसरी अलपत्र पारेर हिँड्ने हामी होइन। हामी उद्यमता सम्बन्धी कुनै पनि नेपाली नागरिकको म गाउँमा जाँदाखेरि कुनै पनि व्यक्तिको घरमा पसेँ भने मैले के भन्ने गरेको छु भने, तपाईँको छोराछोरी कति छन्, के गर्दैछन् होइन, जागिर खाएको छ कि खाएको छैन कि, पढाइ कहाँ पुगेको छ, के गर्नु पर्यो, तपाईँको छोरालाई म उद्यम सिकाइदिन्छु, के सम्बन्धी सिक्न चाहन्छ, यो मौलिक जरकिलो पार्टी हामीले चाहिँ उद्यमशीलता सम्बन्धी कामहरू विभिन्न तालिमहरू दिन्छौँ। नेपाल सरकारको भन्दा पनि हामीले चाहिँ बजारमा चलेको मार्केट हेरेर दिने हो।
हजुर।
नेपाल सरकारबाट गर्दाखेरि चाहिँ त्यो बजारबाट लोभ भएर गएको तालिम दिएर खासै अर्थ हुँदैन है। धेरै मैले त्यस्तो देखाएको छु। त्यस कारणले गर्दाखेरि हामीले बुझाउने कुरा हो, बुझाउँदाखेरि हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ र उहाँहरू पनि बिस्तारै बुझिसकेपछि अनन्तगत्ता मौलिक जरकिलो पार्टीमा नआई सुखै छैन, यो चाहिँ ग्यारेन्टी नै दिन्छु म।
हस्, हजुर। भनेपछि हजुरहरूलाई चाहिँ अब शुभकामना पनि रह्यो। अब आउने चुनावमा मौलिक जरकिलो पार्टीले पनि अब चाहिँ निर्वाचनमा भाग लिने गरी आएकोमा यहाँहरूलाई शुभकामनासहित यहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्छु। हस् त, धन्यवाद।
धन्यवाद।